हेलो, नमस्ते। हाम्रो अङ्ग्रेजी भाषा सिक्नको लागि हामीले सबभन्दा महत्त्वपूर्ण हो त्यो भोकाबुलरी छन् जुन सानो सानो अक्षरहरूमा हुन्छन्। सानो धेरै वर्ड हुँदैन, एक दुईवटा वाक्य मिलेर बनेको हुन्छन्। तिनीहरू शब्दलाई इजिली हजुरले याद गर्न सक्नुहुन्छ, एकदम सजिलो हो। Sentence of order and request, कसैलाई आदेश र अनुरोध कसरी गरिन्छ त अङ्ग्रेजीमा, होइन? कसैलाई आदेश दिनुपर्ने हो या कसैसँग अनुरोध गर्नुपर्ने हो, होइन? त्यो अङ्ग्रेजीमा कसरी गर्ने त? एकदम मैले यहाँ 37वटा वर्ड्सहरू लेखेको छु, वाक्यहरू जुन साधारण बोलचालको भाषामा या हजुर कतै हिँड्दै हुनुहुन्छ त्यतिखेर पनि युज हुन्छ, या कतै जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ या कसैसँग बोलचाल गरिराख्नु भएको छ, त्यो सबैमा यो युज हुने शब्दहरू हो। हजुरहरूले पछि यसलाई लेखेर पनि कपीमा याद गर्न सक्नुहुन्छ या त मोबाइलको स्क्रिनमा एउटा स्क्रिनसट लिएर एकछिन, धेरै समय लाग्दैन। हजुरले अगर ध्यान दिएर पढ्नुभयो भने हजुरलाई भन्छु म, यो 37वटा सेन्टेन्स 3-4 चोटि पढ्नुभयो भने हजुरको माइन्डमा सधैँ बोलचालमै आउने भाषा हो, याद पनि हुन्छ, इजिली पनि हजुरले लर्न गर्न सक्नुहुन्छ। जस्तै मानौँ हामी हिँडिराखेका छौँ, होइन? हामी हिँडिरहन्छौँ भने कसैलाई केही अगाडि हेर्नलाई भन्नु पर्यो भने लुक अहेड भनेपछि अगाडि हेर्नुहोस् भन्नुपर्छ, होइन? त्यस्तै गो अहेड भनेको अगाडि जानुहोस्, कसैलाई हामीले साइड दिनु छ भने अगाडि जानुहोस्। त्यस्तै ड्राइभ स्लोली भनेपछि कोही फास्ट हाँकिरहेछ, होइन, केही फास्ट चलाइराख्नु भएको छ भने ड्राइभ स्लोली, बिस्तारै चलाउनुहोस् भन्नु पर्यो, होइन? माइन्ड your own business, आफ्नो काम गर्नुहोस् या आफ्नो काम गर्नुहोस् भन्ने छ, होइन? तर यसमा के छ भने माइन्ड your own business भनेपछि मान्छे कतिखेर भन्छ भने रिसको बेला। तर रिसको बेला कसैले त रिस्पेक्ट गरेर बोल्दैन, रिसाएर नै बोल्छ। त्यही भएर माइन्ड your own business हुन्छ आफ्नो काम गर्नु। गो ब्याक, पछाडि जानुहोस्, होइन? त्यस्तै टेक केयर अफ हिम, उसको ख्याल गर, या टेक केयर अफ हर भनेको उसको ख्याल गर। दुइटै शब्द प्रयोग भयो, टेक केयर अफ हिम या take care of her. त्यस्तै जस्ट लिसन, मात्र सुन्नुहोस्, र कम सुन, चाँडै आउनु होला, होइन? कोही बाहिर जाँदैछ अनि त्यसलाई के भन्नु पर्यो भने कम सुन, चाँडै आउनुहोस्, होइन? Let me C, मलाई हेर्न दिनुहोस्, होइन? बी रेडी, तयार हुनुहोस्। मुभ असाइड, छेउमा सर्नुहोस्, होइन? कहीँ बस्नु छ, कोही दुई तिनजना बसेको छ, त्यहाँ बस्नु भन्यो भने अलिकति, होइन, मुभ असाइड, छेउमा सार्नुहोस्। Think before you speak, बोल्नु अघि सोच्नुहोस्। यदि कोही मान्छेले हजुरलाई केही नराम्रो बोल्ने छ भने तपाईँले उहाँलाई यो भन्न सक्नुहुन्छ, थिङ्क बिफोर you speak, होइन? बोल्नु अघि केही सोच्नुपर्छ, यत्तिकै बोल्नु हुँदैन। त्यस्तै do come, आउनुहोस्। Inform me about her, मलाई उनको बारेमा जानकारी दिनुहोस्। त्यस्तै don't cut jokes, जोकहरू नकाट्नुहोस्। नेभर माइन्ड, केही पर्दैन। लिभ मी एलोन, यो शब्द धेरै प्रयोग हुने शब्द होइन। लिभ मी एलोन, मलाई एक्लै छाड्नुहोस्। त्यस्तै let it be, हुन दिनुहोस्, होइन? होल्ड अन, होल्ड गर्नुहोस्। होल्ड अनको नेपालीमा पनि होल्डै हुन्छ। Don't worry, चिन्ता नगर। प्लिज कम इन, कृपया भित्र आउनुहोस्। प्लिज बी सिटेड भनेपछि अब प्लिज प्लिज आयो नि अगाडि भनेपछि कृपया, होइन? प्लिज भनेको रिक्वेस्ट भयो, अनुरोध भयो, होइन? यो भनेको आदेश भयो, होइन? यो ती शब्दहरू के छ? आदेश छ। यो सबै आदेश हो। यो पनि आदेश हो, यो पनि आदेश हो, यो पनि पुरै अर्डरमा पर्छ। अब हाम्रो यी सबै शब्दहरू केमा पर्छ भने प्लिज आउने बित्तिकै यो सबै शब्दहरू, प्लिजहरू, यो सबै शब्द हाम्रो अनुरोधमा पर्छ भने रिक्वेस्टमा पर्छ, रिक्वेस्टमा पर्छ। हामीले कसैलाई के अनुरोध गर्नु छ भने प्लिज ट्राई अगेन, कृपया पुनः प्रयास गर्नुहोस्। प्लिज वेट अ बिट, कृपया केही समय पर्खिनुहोस्। प्लिज कम इन, कृपया भित्र आउनुहोस्। प्लिज बी सिटेड, कृपया बस्नुहोस्, होइन? यहाँ सबैमा अनुरोध गरेको देखिन्छ नि त, कसैले अनुरोध गर्दै हुनुहुन्छ, होइन? Do come again, फेरि आउनुहोस्। Don't be silly, मूर्ख नहुनुहोस्। अनि take this dose, यो खुराक लिनुहोस्। बी केयरफुल, सावधान रहनुहोस्। त्यस्तै प्लिज हेल्प मी भनेपछि कृपया मलाई मद्दत गर्नुहोस्। Please keep in touch, कृपया सम्पर्कमा रहनुहोस्। ट्राई टु अन्डरस्ट्यान्ड, बुझ्न प्रयास गर्नुहोस्, होइन? स्पिक your mind, आफ्नो मनको कुरा गर्नुहोस्। Have faith in yourself, आफैमा विश्वास गर्नुहोस्।
होइन? यहाँ के भयो? अर्डर र रिक्वेस्ट दुइटै शब्द मैले लेखिदिएको छु। अब